प्रचण्डको छोरी रेणु दाहालले चितवनमा के गरिरहेकी छन्, यो भिडियो एकैछिन हेर्नुहोस्।
ल, रेणु दाहालको चाहिँ क्रसर कहाँ छ, अवैध रूपमा चलाएको क्रसर कुन ठाउँमा छ भन्थ्यो नि, ल यहाँ हेर सबैजना भेडाहरूले है, यो चाहिँ सप्रमाण हो। यो भरतपुर 1 ठिमुरा भन्ने ठाउँमा चाहिँ छ यो। अनि यहाँ चाहिँ सबै मान्छेहरू चाहिँ पुरा वाकी टकी बोकेर चाहिँ बसेको छ। जो कोही आयो भने पुरा उनीहरूलाई चाहिँ बाहिरै छेक्ने र मजाले चाहिँ उनीहरूले चाहिँ माथिसम्म सेटिङ मिलाएर चाहिँ मान्छेलाई भित्र आएर रिपोर्टिङ पनि गर्न नदिने र सम्पूर्ण माओवादीको चाहिँ मान्छेहरू चाहिँ यहाँ लगाएको छ भन्ने कुरा समाचार आयो।
यति बेला सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको यो भिडियो भरतपुर चितवनमा रेणु दाहालले अवैध रूपमा सञ्चालन गरेको करसर अर्थात् गिट्टी बालुवा सङ्कलन जो माथिसम्मको सेटिङमा उनले चाहिँ यो धन्दा चलाइरहेकी छन् भन्ने कुरा सामाजिक सञ्जालमा आएको छ। र यसको म्यानेजर चाहिँ सन्तोष देउजा भन्ने जो पत्रकार, आफैले पत्रकार भन्छन् उनी, तर यसको म्यानेजर चाहिँ उनी छन् भन्ने कुरा छ। र यहाँभित्र कोही पनि मान्छे जान पाउँदैन जो माओवादीको अर्थात् प्रचण्ड निकट, अझ भनौँ प्रचण्डको छोरी रेणु दाहालको नजिकको मान्छे छ भने मात्र यहाँ जान पाउँछ, नत्र भने कसैले यहाँ गएर रिपोर्टिङ गर्ने, यहाँभित्र छिर्न पाउने त्यस्तो केही हुँदैन। हात हतियार सहित यहाँ उनीहरूका सुरक्षाहरू बसेका हुन्छन् र यसरी अवैध रूपमा उत्खनन भइरहेको छ। यसरी चाहिँ क्रसर धन्दा चलिरहेको यहाँ भिडियोमा प्रष्टै देखिन्छ। तपाईँहरू के भन्न चाहनुहुन्छ, आफ्नो राय कमेन्ट गर्नुहोला।